हाम्रो भूमिका कहिल्यै छैन।
तपाईँहरूको भूमिका निरन्तर आउँदैछ, स्थापित हुँदैछ, आउँदैछ। तपाईँले बुझ्ने चाहिँ तपाईँ लिनुहुन्छ, तपाईँले त्यो आउँछ, त्यो कहिले आउँछ, के आउँछ, समय आउँछ कि त्यो एउटा होइन, एक
पर्दैन, तपाईँहरूले दिनु पर्दैन कि, तपाईँहरूले पाले पनि होइन, तपाईँहरूले दिनु पनि पर्दैन। तर एउटा मिलेर भन्दा आफ्नो स्टन्टबाजी गर्न, आफ्नो पपुलारिटी कमाउन तपाईँहरूले जुन गर्नुभएको छ नि,
यो अहिले तपाईँले के गरिरहनु भएको छ? त्यो
होइन, सुन,
तपाईँहरू राजतन्त्र ल्याउने
तपाईँको
नकराउनु, होइन, सुन, तपाईँहरूको स्टेप स्टेप वाइज छ, स्टेप स्टेप वाइज छ।
होइन, राजतन्त्रवादीको बेइज्जत गरेर राजतन्त्रको आन्दोलन कुहाउने शक्तिहरू
अहिले भएको धेरै भएको छैन, जम्मा चाहिँ कति भयो फागुन 7 तिथिबाट स्टेप स्टेप वाइज छ, त्यो गरिन्छ।
होइन। त्यो के महिलाको स्थान चाहिँ कहिले आउँछ, कहिले आउँछ?
तपाईँहरूले आउँछ, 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 हेर्नु आउँछ, आउँछ भने तपाईँहरूले आउँछ, आउँछ, तपाईँहरूको सब, तपाईँहरूले आउँछ, आउँछ, तपाईँहरूको सब।
तपाईँहरू हामीलाई दिने हो? तपाईँहरू राजतन्त्रको बेइज्जत गर्न जन्मेका हो कि? राजतन्त्रको बेइज्जत गर्न जन्मेका हो कि?
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग हेमसागर विद्रोही हुनुहुन्छ। हामी यो रिपोर्टर्स क्लबको पछाडिपट्टि उहाँसँग कुराकानी गर्दैछौँ। हेमसागरजी स्वागत छ मिडियामा।
नमस्कार।
उनीको एउटा खरो आक्रोश पोख्दै गरेको त्यो दृश्य पनि हामीले कैद गरेका छौँ होइन। यो के हो खासमा?
तारा बरालले चाहिँ एउटा महिलाको नेतृत्व हुनुपर्छ, महिलाको पनि केही कुराहरू आवाजहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने र आफूमा अलिकति सम्बोधन नगरेको भनेर उहाँले प्रतिक्रिया दिनुभयो। अब त्यो यो स्वाभाविक हो। अब कसैको नेचर चाहिँ अलिकति छिटो रिसाइहाल्ने, यसमा उहाँले रिसाइहाल्नुपर्ने त्यत्रो ठुलो भूमिका म देख्दिनँ। उहाँ पनि एउटा चाहिँ राज संस्था चाहने, यो देशको सुशासन चाहिँ अलिकति राम्रो होस् भन्ने चाहने र लामो समयदेखि नै देशमा भएको विकृति विसङ्गतिको विरुद्ध बोल्दै आउने एक सज्जन चाहिँ महिला हुनुहुन्छ। तर अलिकति के थोरै समय ढिलो चाहिँ उहाँ उपस्थित भएको कारणले गर्दाखेरि जुन एउटा समय निर्धारित समयभित्र चाहिँ यतिजना बोल्ने भनेर उहाँहरूले फिक्स गरिसकेको अवस्थामा चाहिँ अब उहाँ पछि आउँदाखेरि अब अरूलाई क्यान्सल गरेर उहाँलाई दिइहाल्ने भन्ने कुरो होइन। यो ठुलो कुरो पनि होइन, यो सानो इस्यु हो। सानो इस्युलाई उहाँले रिसाइहाल्नु पर्ने त्यत्रो म देख्दिनँ होइन। फेरि फेरि यस्ता अपर्च्युनिटी आउँछन्, उहाँ चाहिँ धेरै यस्ता सामाजिक सञ्जालमा बोलिरहनुहुन्छ, यसमा ठुलो कुरो केही पनि होइन। उहाँले त्यत्रो रिसाउन आवश्यक छैन। र एक्चुअली भोलिको मेन कार्यक्रमको लागि चाहिँ सामाकोशीबाट तपाईँको नारायणहिटीसम्म चाहिँ एउटा बाइक र्याली एउटा बृहत रूपबाट गरिने जुन एउटा योजना अगाडि बढाइरहनु भएको छ, त्यसमा हामी पनि स्वतन्त्र नेपाली एकता समाजबाट पनि जति आबद्ध भएका सबै त्यहाँ सहभागी हुन्छौँ। साथै विभिन्न अरू सामाजिक अभियन्ताहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ। सबै एकबद्ध भएर चाहिँ हामीले यो भोलिको कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ।
त्यही त, अब यो तपाईँहरूले कार्यक्रम अगाडि बढाइरहनु भएको छ होइन। अस्ति दुर्गा प्रसाईले पनि गरे, त्यसपछि राप्रपाले पनि गर्यो। अब यसरी तपाईँहरू विभिन्न अभियानबाट विभिन्न चाहिँ सङ्गठनबाट राज संस्थालाई अगाडि सार्दै गर्दा जनताहरूले त रनभुलमै पर्ने भए। नेतृत्व गर्ने मान्छे एउटाको नेतृत्वमा सबै त्यो छाता सङ्गठनमा रहेर अगाडि बढ्ने देखिएको छैन। जनताले यसलाई विश्वास मानेर अगाडि बढ्ला नि त, पूर्व राजालाई अब राजा मान्न योग्य मान्ला नि त।
होइन, यो प्रजातान्त्रिक अभ्यासमा एकदम राम्रो पक्ष हो। अहिले दुर्गाजी अगाडि बढ्दै हुनुहुन्छ, केशरबहादुर विष्टजी पनि अलिअलि घस्रिँदै हुनुहुन्छ। अहिले भर्खर ताजा चाहिँ नवराज सुवेदीजी पनि अगाडि म प्रतिनिधित्व गरेर गर्छु भनेर अगाडि आइरहनु भएको छ। यसै गरी केही दिन पहिले चाहिँ राप्रपाबाट पनि केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू चाहिँ यो आन्दोलनको चाहिँ कमान्डरको रूपमा आउनुभएको छ। साथै अरू विभिन्न चाहिँ सामाजिक अभियन्ताहरू पनि विभिन्न प्रोग्रामहरू राखिरहनु भएको छ, गर्दै हुनुहुन्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो अभ्यास गर्दै गएपछि एउटा यो जनचेतनाको लहर पनि हो र सबैले यो एउटा चाहिँ दियो जलाउने काम गरिराख्नु भएको छ। यसमा सबैतिरबाट मन्थन भइरहेको छ। भोलिको नेतृत्वमा आउने को आउने को नआउने भनेको त्यो जनआन्दोलनको पिरियडमा त्यतिखेर त्यो मासले प्रतिनिधित्व गरेर गर्दाखेरि त्यो मासले पत्याउने अटोमेटिक त्यो एउटा नेतृत्व अगाडि आउँछ। त्यो मासबाट निस्किने नेतृत्व चाहिँ त्यो पारदर्शिता हुन्छ, त्यो विचार उन्मुख हुन्छ, सैद्धान्तिक विचार र बोकेको हुन्छ, सैद्धान्तिक मान्यता बोकेको हुन्छ।
आउँछ।
सैद्धान्तिक सूत्रबाट कसरी अगाडि बढ्ने भन्ने, यो देशलाई एउटा नयाँ गति कसरी दिने, एउटा विधिको शासन कसरी कायम गर्ने, सुशासन स्थिर कसरी गर्ने, जनता आम नागरिकको भावनालाई बुझ्ने र आम नागरिकको चाहना अनुरूप यो देशको सुशासनलाई कसरी अगाडि बढाउनु भन्ने चाहिँ त्यो नेतृत्वमा हुन्छ। र त्यही नेतृत्वको लागि अहिले एकदम मन्थन भइराखेको छ। म आफू आफ्ना तर्फबाट पनि विभिन्न ठाउँमा कार्यक्रममा सहभागी भइराखेको छु, विभिन्न ठाउँमा चाहिँ तपाईँको मिटिङ गरिराखेको छु। हाम्रो अभियानबाट पनि त्यो हरेक अभियन्ताले यो गर्नुपर्छ। विचारको मन्थन जति तपाईँको भयो त्यति तपाईँको अमृत निक्लिनलाई पनि चाहिँ हामीले शास्त्रतिर फर्केर हेऱ्यौँ भनेदेखि शेषनागको चाहिँ ऊबाट चाहिँ समुद्रमा चाहिँ सुमेरु पर्वत मन्थन गरेर अमृत निकालिएको थियो। त्यस्तै यो सबैतिरबाट मन्थन हुँदै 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 लास्टमा गएर एउटा मूल नेतृत्वमा अगाडि बढ्छ।
त्यही त, आन्दोलनको संयोजक नवराज सुवेदीलाई चाहिँ किन मान्न तयार भएनन् यी राजावादी सङ्गठनहरूले, कारण के हो यो?
यो एउटा पक्ष उहाँ अलिक उहाँको व्यक्तिगत क्यारेक्टरलाई हिजोका दिनमा हेर्दा धेरै राम्रो छ, नराम्रो होइन। तर उहाँ एउटा फिजिकली रूपबाट पनि एउटा उमेरको हिसाबले पनि अलि सशक्त व्यक्ति हुनुहुन्छ, अलिक वृद्ध हुनुहुन्छ। अर्को कुरो उहाँको विचारलाई चाहिँ उहाँ अघि आउनुभन्दा पनि उहाँको विचारलाई चाहिँ कसरी युवामा सन्तुलन बनाउने भनेर उहाँले पहिला त्यतातिर चाहिँ अलिकति अध्ययन गर्नुपर्छ कि हिजोका अवस्थामा उहाँले साई परिवारसँग रहेर उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई धेरै राम्रो नजिकबाट उहाँले हेर्नुभएको छ। हिजो पञ्चायती कार्यकालमा पनि 2-46 सालभन्दा पहिले, त्यस पछाडि पनि यो गणतान्त्रिक अभ्यासमा पनि उहाँले चाहिँ राप्रपामा बसेर चाहिँ अध्ययन गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँको विचार अनुरूप उहाँले हामीलाई मार्गदर्शन दिँदा चाहिँ अझ राम्रो बेटर हो। हिजो महाभारतमा पनि कृष्णले आफ्नो चाहिँ तपाईँको अर्जुनलाई सम्झाउँदै गर्दाखेरि र युद्धमा होमिँदै गर्दाखेरि त्यो एक रथभित्र कृष्ण भगवान् श्री कृष्ण र अर्जुन मात्रै हुनुहुन्न थियो, त्यहाँ अगाडि त्यहाँ हनुमानजी पनि हुनुहुन्थ्यो, तर हनुमानजी अदृश्य हुनुहुन्थ्यो। हनुमानजी भनेको एउटा शिव स्वरूप हो, शिव शक्ति हो। त्यस कारणले उहाँ अदृश्य भएर चाहिँ अगाडि झन्डामा बसेर कसैले देख्दैन थिए, तर त्यहाँ त्यो रथमा चाहिँ तिनजना पात्र हुनुहुन्थ्यो र त्यो शक्तिबाट चाहिँ हिजो महाभारतको चाहिँ तपाईँको लडाइँ जो सत्य स्थापित पापीहरूको नाश गरेर सत्य स्थापित भएको थियो भने त्यही भूमिकामा चाहिँ मलाई लाग्छ केशरबहादुर विष्टजी, त्यहाँदेखि भएन नवराज सुवेदीज्यू लगायत केही अरू वयोवृद्ध जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ युवाहरूलाई फोर्स गरेर, महिला दिदीबहिनीहरूलाई चाहिँ फोर्स गरेर एउटा उहाँहरूलाई चाहिँ अगाडि बढाएर एउटा नेतृत्वको चाहिँ तपाईँको विकास गरेर पुस्ता हस्तान्तरण गर्ने पनि हुन्छ र त्यसरी अगाडि बढाउनु भयो भने उहाँहरू हाम्रो युवा, हामी युवाको लागि एकदम मार्गदर्शक प्रेरणाको रूपमा उहाँहरूलाई हामी भगवानको रूपमा लिन्छौँ।
त्यसो हेमसागर सर, अब 15 गते पूर्ण समानुपातिक दलहरूले चाहिँ आन्दोलन गर्ने, अस्तिको फागुन 25 गतेको जुन राज संस्थाहरूको जो आगमनसँगै होइन राजाको जो स्वागतका लागि एयरपोर्ट गए, त्यसको विरुद्धमा चाहिँ ठुलो मास निकाल्ने चारवटा अभियानहरूले भनेको छ। त्यसको नेतृत्व माओवादी तपाईँको केन्द्र प्रचण्डले नेतृत्व लिने भन्ने कुरा छ। यो 15 गते यता फेरि छुट्टै दुर्गा प्रसाद लगायत तपाईँहरूको पनि 15 गते अर्को कार्यक्रम रहेको छ काठमाडौँमा। यो दुवैतिरको चाहिँ जनताहरू एकै ठाउँमा जम्मा भएर दुईतिर नै तपाईँको वाद विवाद हुन थाल्यो भने त यहाँ त एउटा भयानक अवस्था आउन सक्छ।
यो अवस्था
यो के कसरी यसलाई मिलाउने?
क्रिएट हुँदैन। यस्तो अवस्था क्रिएट भयो भने पूर्ण रूपमा राज्य जिम्मेवार हुनुपर्छ। केपी काङ्ग्रेस सरकार जो छ, केपी काङ्ग्रेस जिम्मेवारी हुन्छ। यसको फाइदा फेरि तपाईँको अहिलेको वर्तमान अवस्थामा राज संस्थाको पक्षमा जो गइरहेका अगाडि बढिरहेका नागरिकहरूमा चाहिँ ज्यादा हुन्छ। किनभने तर त्यस्तो वातावरण, त्यस्तो रक्तपात या त्यस्तो युद्ध हुने वातावरण यो राज्यले गरेर गर्नुपर्छ। किनभने उहाँहरूले चाहिँ एउटा गणतन्त्र प्रेमी भएर गणतन्त्रको खोल ओढेर उहाँहरूले देशमा एउटा सुशासन नेतृत्व पनि स्थिर दिन नसक्नु, 3 महिना 4 महिनामा मिलिमिली सत्ता समीकरण परिवर्तन गरिरहने, नीतिगत भ्रष्टाचार गरिरहने र न्यायालयमा आफ्नो सिन्डिकेट निर्धारित गर्ने, केन्द्रदेखि लिएर स्थानीयसम्म तपाईँको सिन्डिकेटै सिन्डिकेट बनाउने, आम नागरिकलाई स्वास्थ्य उपचार छैन, अराजकता बढिरहेको छ, व्यतिथि बढिरहेको छ, संस्कारविहीन भइरहेको छ, शिक्षा अर्कातिर डाइभर्ट गरेको छ, अनि आफै यो बुर्जो शिक्षा भनेको छ, अनि नैतिकताको पाठको चाहिँ आफै वकालत गर्ने, यस्ता चाहिँ गणतन्त्र प्रेमीहरू यो देशको लागि आवश्यक छैन। गणतन्त्र नराम्रो होइन, गणतन्त्रको नेतृत्व गर्नेले यो 17 वर्षमा दिएको वितृष्णा नै आजको राज संस्था स्थापितको एक विकल्प हो,
विकल्प हो, बाटो हो।
बाटो हो, अरू दोस्रा केही पनि छैन। हामी प्रजातान्त्रिक अभ्यासबाट हामी गइरहेका छौँ, हामीले अभिभावकको रूपमा चाहिँ राज संस्थालाई स्थापित गरिरहेका छौँ। भोलिको दिनमा तपाईँको प्रधानमन्त्री, हामीले कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट मनोनित भएर चाहिँ त्यस्तो खालको नेतृत्वको विकास गरिरहेका छौँ। एउटा देशलाई विकेन्द्रीकरणमा जाओस्, केन्द्रबाट स्थानीय तहमा स्वशासित राज्यको रूपमा चाहिँ स्थापित होस् भनेर हामी अगाडि बढिरहेका छौँ। यो तपाईँको पार्लियामेन्ट जति यो संसदीय व्यवस्था हटेर एउटा सानो मिठो मन्त्रालय र छोटो एउटा क्याबिनेट एउटा तयार होस्, होइन, सानो एउटा क्याबिनेट तयार होस्, जसबाट हामी कति छौँ अहिले कुल मिलाएर तपाईँको भन्नुहुन्छ भने नेपालमा करिब करिब 2 लाख जनसङ्ख्या पनि नभएको अवस्था छ वर्तमान अवस्थामा। फेरि 2 लाख जनसङ्ख्याको लागि चाहिँ यत्रो तपाईँको दुनियाँ यो 800 जनालाई हामीले यो पाल्नुपर्ने किन? 15वटा मन्त्रालय भए त नेपाल तपाईँको विषय विज्ञ आधारित मन्त्रालय हुने बित्तिकै त तपाईँको त्यसै चलिहाल्छ नि। यो उपराष्ट्रपति यी दुनियाँभर केही आवश्यकतै छैन। हाम्रो देशको तपाईँको 6 खर्ब रुपियाँ चाहिँ संहिता खारिज हुँदा मात्रै बच्छ भनेदेखि अब भन्नुहोस् विकासको अबको विकास मोडल भनेको अब आउने हाम्रो योजना भनेको 50% चाहिँ हाम्रो जो बजेट छ राष्ट्रको, त्यो बजेटबाट 50% चाहिँ हामी विकासको लागि लगाउँछौँ। नागरिकहरूसँग किसानलाई चाहिने मुआवजा के चिज चाहिन्छ किसानलाई त्यो चिज प्रोभाइड गरेर गर्छौँ। शिक्षकहरू कर्मचारीहरूको सेलेरी बढाउँछौँ। आज 30,000मा शिक्षक 32,000मा चाहिँ तपाईँको प्रहरी प्रशासनले काम गरिरहनु परेको अवस्था छ। महँगाई 325% भन्दा माथि भइसकेको छ। 46 प्रकारमा ट्याक्स तिर्नु परेको छ आम नागरिकहरूले। यो सबै हामी सबैले आम नागरिकहरूलाई जो सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बुझाउनुपर्छ र यो व्यवस्था परिवर्तन गरेर एउटा सभ्य चाहिँ सुशासन, एउटा विधिको सुशासन हामीले कायम गर्नतिर हामी अग्रसर भइरहेका छौँ। र यसमा म हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि यो आउने जनआन्दोलनमा सबै सहभागी भएर चाहिँ हामीले हाम्रो गार्जन एउटा 2 करोड 92 लाख लगभग नेपालीको चाहिँ एउटा गोत्रको रूपमा एउटा राज संस्था हामी स्थापित गरौँ, जहाँबाट सबै नागरिकहरूलाई सम्बोधन होस्, अन्याय परेकाले न्याय पाउन सकुन्, बिरामी भएकालाई स्वास्थ्य उपचार पाउन सकुन्, किसानले मल बिउ बिजन पाउन सकुन् समयमा, साथै किसानलाई जति पनि उत्पादन भएको चिजलाई सही बजारमा चाहिँ व्यवस्थापन होस्, त्यो राज्यले गरेर गरिदियोस्। र हाम्रा देशमा शिक्षालाई पनि एउटा चाहिँ उत्पादनमा चाहिँ लगेर होइन उत्पादनमुखी शिक्षा चाहिँ हामीले यो देशमा लागू गर्न सकौँ भनेर हामी त्यही पलमा बार बार यो चिज लामो समयदेखि हामी बोल्दै आएका थियौँ, तर अब समय आएको छ। साथै अहिले जुन हरेक क्षेत्रमा यो चाहिँ अहिले राज संस्थाको सपोर्टमा सबै अभियन्ताहरू काम गरिरहनु भएको छ। एक दिन पक्कै पनि एक ठाउँ उभिएर एउटा स्टेजबाट तपाईँले देख्न सक्नुहुनेछ यो देशको प्रतिनिधित्व गर्ने एउटा लिडर, चाहे म आउँ, चाहे अर्को आउँछ, चाहे अर्को आउँछ, कोही न कोही आउँछ।
त्यसो भए यस्तो लगभग लगभग 2 दशक हुन थाल्यो, संविधान बनेको पनि 10 वर्ष पुरापुरी हुन थाल्यो होइन।
हजुर
यत्रो 62 63 लगायत देशमा पटक पटक व्यवस्थाहरू फेरिए, तर जनताहरूको अपेक्षा, जनताहरूको अवस्था परिवर्तन हुन सकेन।
हजुर,
फेरि पनि उही राजा दोहोरिएर आउँदाखेरि नेपाली जनताहरूको आवश्यकताहरू, नेपाली जनताहरूको ग्रास्यता, नेपालको जेडिपी, नेपालको अर्थतन्त्र सुधार हुनेमा शङ्कै लाग्छ त। आम सञ्चार माध्यममा व्यवस्था उठिरहेछ, यसको चर्को कुरो उठिरहेछ।
शङ्का होइन नि, होइन होइन होइन, हिजो यो हजुर हजुर,
अहिले नेपाल ग्रे लिस्टमा परिरहेको अवस्था छ, के भन्नुहुन्छ यहाँमा?
अब यसो हो, सबैभन्दा मूल कुरो हामीले हिजोको अवस्थामा राजा हुँदाखेरि परिवर्तन भएको थिएन भनेर तपाईँ कसरी भन्नुहुन्छ? तपाईँको राजा हिजोको अवस्थामा राजा 2017 सालदेखि 28 सालसम्म हेर्नुहोस् त, राजा महेन्द्र सरकारले जति पनि गरेका जो 46वटा यो नेपालको लागि जो योगदान पूर्वाधारहरू, त्यही पूर्वाधारहरूलाई आज मेन्टेनेन्स गर्न सकेका छैन तपाईँको 17 वर्षको यो गणतन्त्रले, होइन? यो गणतन्त्रका नेतृत्वमा रहेका उहाँहरूको दिलो दिमागको आजको कुरा हेरौँ त, उहाँहरूको कस्तो लक्ष्य छ? एउटा प्रोजेक्ट तयार गर्ने, त्यो प्रोजेक्टबाट सबभन्दा पहिला त कमिसन हासिल गर्ने, अर्को प्रोजेक्ट तयार गर्ने, त्यहाँबाट कमिसन हासिल गर्ने, अर्को प्रोजेक्ट तयार गर्ने गर्दा यहाँ हजारौँ तपाईँका प्रोजेक्टहरू बनाइएका छन्, हजारौँ हजार। अबको यो वर्तमान सरकारले मात्रै बनाएका 2065 सालदेखि आजसम्म बनाइएका जति पनि प्रोजेक्टहरू छन्, ती प्रोजेक्ट अबको 200 वर्षसम्म निरन्तर कामै मात्रै गरिरहने हो भने पनि तपाईँको सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ प्रोजेक्ट बनाउँदै कमिसन खाँदै गरेको छ। यस्तो ठाउँमा काहीँ खेतको बादमा, काहीँ पहिरो लागेको ठाउँमा तपाईँको लगेर 3 अरब 4 अरब 5 अरब रुपियाँ पैसा तपाईँको टावर बनाइएको छ। त्यो ठाउँमा जहाँ टावर बनाइएको छ त्यो ठाउँमा चाहिँ तपाईँको जहाँ 5 अरब रुपियाँ खर्च भएको छ, जहाँ 2 अरब रुपियाँ खर्च भएको छ, एउटा उत्पादनशील एउटा फ्याक्ट्री, एउटा प्रोजेक्ट त्यहाँनिर बनाइदिएको भएदेखि त्यहाँ दसौँ हजार नागरिकहरू, चाहे 500 जना नागरिकहरू कमसेकम त्यहाँ रोजगार पाउँथे नि त, होइन? सबभन्दा ठुलो समस्या त्यहाँ हो नि त। तर उहाँहरूले त्यसो गर्नुभन्दा कहाँबाट आज तपाईँको हेर्नुहोस्, कर्णालीमा आज एउटा तुइनबाट स्कुल जानुपर्छ बच्चाहरू, एउटा झोलुङ्गे पुल छैन, तर यिनीहरूको तागत र पहुँच भएका ठाउँमा 1 किलोमिटर बराबर 5-5वटा तपाईँका झोलुङ्गे पुलहरू छन् 1 किलोमिटरभित्रमा। भनेदेखि अब जहाँ जसको पावर छैन, स्थानीय तहमा हेर्नुहोस् तपाईँको उहाँ कतिपय दुर्गम जो पहाडी भेगहरू छ त्यहाँ सिटामोल छैन। भने यस्तो दुर्भाग्य अवस्थामा यो देश छ कि यो 15 वर्षको गणतन्त्रले तपाईँको यो देश 100 वर्ष पछाडि धकेलिएको अवस्था छ। उहाँहरूले एउटा जनयुद्धको नाममा चाहिँ तपाईँको यो विध्वंस मचाएर तपाईँको नेपालको संस्कृति सम्पदालाई पनि ऐसी कि तैसी गरेर गर्नुभयो। मन्दिर, मस्जिद, गुरुद्वाराहरू सबै उहाँले तोड्नुभयो, तर उहाँहरूले चर्चलाई छुनुभएको छैन। यहाँबाट के स्थापित छ? आज भारतबाट बार बार यो भनिएको छ नि, तपाईँको बाबुराम भट्टराई भनेको भारतीय रको एजेन्ट हो, जसको कलक नम्बर, त्यो आइडेन्टिटी नम्बर तपाईँको 9514 नम्बरको हो भनेर भारतीय रले अहिले भनिराखेको छ, देखाइराखेको छ। रञ्जित रे जीले नेपाल आएर पनि विभिन्न सामाजिक सञ्जालमा, मिडियामा पनि भनेर ठाडै भन्नुभएको छ, भारतबाट पनि भन्नुभएको छ, अमेरिकन गुप्तचर एउटा संस्थाको चाहिँ प्रचण्डजी एजेन्ट हो, वहीँबाट उहाँले सबै यो चाहिँ पैसा ल्याएर नेपालमा चाहिँ विभिन्न संस्थाका नाममा चाहिँ उहाँले यसो यसो गर्नुभएको भनेर भनेको छ। त्यो कुरो आज हामीले हेर्ने हो भने या त रञ्जित रेजी गलत हो भनेदेखि त्यो राज्यले किन एक्सन लिँदैन, उहाँको भनाइलाई लगाम किन लगाउँदैन? आज साधारणतः हेर्नुहोस्, एउटा चाहिँ उहाँको फोटो जलाउँदाखेरि एउटा नागरिकले चित्त नबुझेर एउटा फोटो जलाउँदाखेरि त्यो नागरिकको हातमा हत्कडी लागेको छ। अनि त्यस कारणले यो त तपाईँको हिजो 46 सालभन्दा पहिला पनि थिएन यति साह्रो, अहिले त बोल्न पनि लगाइएको छ। फेसबुकमा त तपाईँको गणतन्त्रवादी भनेर लेखिदियो भनेदेखि त्यो त्यस्ता शब्दहरूको चाहिँ एउटा त्यो डाइभर्ट गरेर अर्को चाहिँ सर्भरमा तपाईँको त्यहाँ जाने सिस्टम बनाइएको छ। त्यस पछाडि त्यो ब्ल्याक लिस्टमा हालिन्छ। टिकटक सामाजिक सञ्जालहरूमा लाइभहरू जो बसेर चाहिँ आम नागरिकहरू, आम युवाहरू चाहिँ त्यहाँ राजनीति एउटा समीक्षा, एउटा समसामयिक विषयमा चाहिँ वाद विवादहरू जो गर्ने जो वातावरण थियो त्यसमा पनि अहिले प्रतिबन्ध लगाउँदै गइएको अवस्था छ। भने युट्युबमा पनि तपाईँको हेर्नुहोस्, धेरै युट्युबरहरूलाई पनि लगाम लगाउँदै लगाउँदै गएको अवस्था छ। यसको मतलब के त? तपाईँको हिजो 46 सालमा पनि यिनै केपी ओली, 46 सालमा यिनै झलनाथ खनाल, 46 सालमा यिनै शेरबहादुर देउवा, होइन, तपाईँको माधव नेपाल भने आज 81 सालमा पनि तपाईँको यिनै छन् भनेदेखि अब हिजो राजा निरङ्कुशवादी थिए कि यिनीहरू निरङ्कुशवादी हुन् त?
जनताले छुट्याउनु पर्यो त्यसलाई होइन?
अब समय आएको छ, तपाईँ हामीले छुट्याउने समय आएको छ। प्रजातान्त्रिक अभ्यासबाट अब हामी अगाडि बढ्नुपर्छ। एउटा चाहिँ देशमा जो भइरहेको आज तपाईँ सोच्ने हो भने मन धेरै रुन्छ क्या आम नागरिकको पीडा देखेर। मलाई तपाईँको राति बाहिर विदेशबाट मेरो वाट्सएपमा फोन आउँछ, हामीलाई बचाउनुहोस्, हामीलाई कुनै, किन भन्दाखेरि मेरो एउटा तपाईँको एउटा संस्था पनि छ होइन, त्यस पछाडि एउटा अभियानमा म जो हिँड्दै गर्दाखेरि हामीलाई चाहिँ ल्याएर 3 वर्षदेखि एउटा कोठामा, एउटा फ्ल्याटमा, जहाँ तपाईँको 28औँ फ्लोर, 35औँ फ्लोर, 32औँ फ्लोरमा चाहिँ माथि राखिएको छ। अब त्यहाँबाट तल उत्रिन सक्ने क्षमता छैन। ऊ बाहिर घर ओनरहरू जाँदाखेरि बाहिरबाट लक गरिन्छ, भित्र पस्यो, भित्रै त्यही घरभित्र जे गर्नु छ भित्रै, खाना सुद्धा बिहानदेखि काम गर्दाखेरि रातिको 2 बजे त्यो पाउँछ। हाम्रा नेपाली चेलीहरू त्यसरी बन्देज भएर चाहिँ काम गरेको अवस्था छ। 3-3 वर्षसम्म सेलेरी नपाएको अवस्था छ। कस्तो बेहाल हो। घरमा तपाईँको 4 महिनाको नानी छोडेर 2 पैसाका लागि उहाँहरू जानुभएको। आज राज्यले त्यो कुरा किन बुझिरहेको छैन? राज्यलाई रेमिटेन्स चाहियो, बाँकी केही चाहिएन। नेपाली जनता कहीँ पनि जाउँ, कहीँ मरुन्, कहीँ जे होस् मतलब छैन। आज त तपाईँको हाम्रो बस्नेतजीले तपाईँको वीर हस्पिटलको त्यो मुर्दाघरबाट दिनको 7वटा चाहिँ तपाईँको लास जलाउनुहुन्छ। हेर्नुहोस् हजुर, विनयजङ बस्नेतजीले ती तपाईँ बाहिरबाट जति पनि लास आइराखेका छन् ती लास कसका हुन् भनेर राज्य सरकारले किन पुर्याउँदैन त्यो घरमा?
विनयजङ बस्नेतले।
त्यो डिटेल्स किन लिँदैन? मेरा नागरिकहरू कहाँ कहाँ कुन कुन देशमा मरिरहेका छन्, कुनै एक्सिडेन्ट भएर मरिरहेका छन् भने कसैलाई चाहिँ चाकु हानेर मारिएको छ, कसैलाई के भएर मारिएको छ, त्यति फ्रस्ट्रेसन पीडामा कोही आफै मरेका छन् भने त्यस्ता व्यक्तिको लास चाहिँ बाहिर किन देखाउँदैन? भित्रभित्रै तिनीहरूलाई चाहिँ ल्याएर वीर हस्पिटलमा त्यो मुर्दा घरमा हालेर चाहिँ तपाईँको जलाउने काम भइरहेको छ। यता वृद्ध भएका बुबा आमा मेरो छोरो कहिले आउँछ भनेर पेटीमा चाहिँ बसेर हेरिरहेको अवस्था छ। 20औं वर्ष भइसक्यो मेरो छोरो कहाँ गयो, घरमा मसिना छोराछोरी र जवान बुहारी छोडेर हिँडेको भनेर आशामा बस्नुभएको छ। छोरो पहिल्यै तपाईँको विदेशमा मरिओरी काठमाडौँको वीर हस्पिटलको मुर्दा घरमा महिना डेढ महिना तपाईँको थन्किएर त्यो मुर्दा चाहिँ लगेर बागमतीमा विनयजङ बस्नेतजीले दाह संस्कार गरिरहनु भएको छ। घरमा बाबुआमालाई थाहा छैन, त्यो श्रीमतीलाई थाहा छैन, ती छोराछोरीलाई थाहा छैन भने यो पीडा कसले बुझ्ने? राज्यले जब बुझ्न सकेन, जब यस्तो यी पार्टीहरूका नेताहरूले बुझ्न सकेनन् भने, यो व्यवस्थाले बुझ्न सकेन भने अब नागरिकले सोच्ने बेला आएको छ। तपाईँ हामीले नेपाल मातृभूमिको सपुत हुँदै गर्दा र देशको एक अच्छा नागरिक हुँदै गर्दा यो कुरो पनि हामी चिन्तन गरौँ। यो व्यवस्थाले हामीलाई के दियो, अब हामीले के गर्नुपर्छ भनेर निर्णय हजुरहरूको हातमा म राख्न चाहन्छु। र सबैले समयमा बुझ्यौँ भनेदेखि हामीले यो देशमा धेरै कुरो हामीले राज्य सरकारबाट प्राप्ति गर्न सक्छौँ। तर बुझ्न सकेनौँ भने भोलिको दिनमा हामीले दासत्व ग्रहण गरिरहेका छौँ। यो दासत्व ग्रहण हामीले हाम्रा छोराछोरीमा पनि सेम देख्छौँ, भविष्य देख्छौँ न। हुन सक्छ भोलिका दिनमा अहिलेको अवस्थामा हामीले एउटा गार्जनको रूपमा चाहिँ राज संस्थालाई इस्टाब्लिस गर्न सक्यौँ भनेदेखि नेपालको न पनि नरहने अवस्था सिर्जना भइरहेको छ। जियो पोलिटिक्सलाई हेर्ने हो भनेदेखि दक्षिणपन्थीको विस्तारवाद र अतिवादले ग्रस्त भएको नेपाल भोलिको दिनमा भुटानी हुन नसक्ला भन्न सकिन्न, भोलिको दिनमा सिक्किम नहोला भन्न सकिन्न। भारतीयको जुन किसिमको क्रियाकलाप नेपालमा तपाईँको एकदम एउटा विस्तारवाद र अतिवादको चरमसीमा नागेको अवस्था छ, यो कारण के हो भन्दाखेरि तपाईँ हामी फुटेर हो। हामी आफ्नो घरमा यसै गरी कटाक्ष गरिरहने, कहिले माले भन्ने, कहिले त्यहाँबाट झुले भन्ने, कहिले काङ्ग्रेस भन्ने, कहिले कम्युनिस्ट भन्ने, कहिले माओवादी भन्ने, तर नेपाली कहिले नबन्ने हो भने यो देश भोलिका दिनमा भुटानी हुन्छ र हामी विस्तारवाद र अतिवादको दासत्व ग्रहण गरेर हाम्रो जीवन समाप्त हुन्छ। हाम्रो सन्तान फेरि त्यही दासत्वमा ग्रहण गर्छन् र हाम्रो सन्तानहरूले हामीलाई सराप्नेछन्।
त्यो कारणले तपाईँहरू आज सडकमा, रोडमा, होइन, विद्रोहमा हुनुहुन्छ।
हामी रोडमा छौँ। यो सबै कुरा सोचेर आज हामी रोडमा उत्रेका छौँ र भोलि हाम्रो चाहिँ तपाईँको सामाकोसीबाट बृहत चाहिँ हाम्रो मोटरसाइकल र्याली छ। त्यो र्यालीमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी हुन म अनुरोध गर्दछु। म हेमसागर विद्रोही स्वतन्त्र नेपाली एकता समाजमा पनि आबद्ध भएका सम्पूर्ण चाहिँ राष्ट्रप्रेमीहरूलाई पनि आबद्ध हुन भइदिन अनुरोध गर्दछु। अब हामीले चाँडो यो व्यवस्था बदलेर विधिको शासन कायम गर्न तपाईँ हामी नबढे को बढ्ने? सुनौलो नेपाल र नौलो नेपालको निर्माण गर्न तपाईँ हामीले नबुझे कसले बुझ्ने? हामी यो देशका नागरिक हौँ, हामी यो देशका वासी हौँ, यो हाम्रो देश हो, यो हाम्रो जन्मभूमि हो।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।